बाबु, यहाँ हाम्रो मनिकापुरमा आउँदाखेरि कोही अनुमति लिएर आउनुभयो तपाईँले?
किन अनुमति लिने मैले?
अनुमति लिएर
हँसिया लिएर आएछ, तपाईँको रुख काट्न आएछ, तपाईँ दलाली जस्तो कुरा गर्ने यहाँ अहिले मसँग न के कुरा गर्नुभयो त?
हैँसा लिएर नआए पनि दलाली होइन कि दलाली। अब वनले नराम्रो भयो।
राम्रो राम्रो तपाईँको लागि मैले समितिको लागि राम्रो राम्रो रुख देखाइदिनु पर्ने। यो रुख खोज्दा फेरि तपाईँले के आपत्ति भयो? राम्रो राम्रो खिचिदिनु पर्ने तपाईँको लागि।
नै नै।
यसरी वन सक्ने एउटा योजनामा लागि परेको छ यो सब डिभिजन पनि र जिल्ला वन कार्यालय पनि। यसको बारेमा सम्बन्धित निकायसम्म यो ध्यान पुग्नु जरुरी छ र तुरुन्त तत्काल यस्ता कार्यहरू रोक्नु सम्बन्धित निकायको ध्यान जानुपर्ने देखिन्छ। यसमा वन सक्ने टिमहरू चाहिँ यहाँ आउनु भएको छ। किन बहिनी यो नाप्नको कारण?
अब दिगो वन बनिरहेको छ नि त 12 बर्दियामा, अनि दिगो वनको लागि हो खासमा। पहिला चाहिँ यो मतलब कार्ययोजना बिग्रेको थियो, अनि सच्याउन आएको हामी चाहिँ खासमा।
कसरी कार्ययोजना बिग्रियो? तपाईँहरूलाई म यो ठाउँ देखाइरहेको छु, हेर्नुहोस्, यो मणिकापुर सामुदायिक वन हो। हिजो यो यति ठुलो जङ्गल थियो जहाँ यहाँ मृग हरिणहरू पनि खेल्थे, हामीले प्रत्यक्ष आँखाले देख्थ्यौँ। यो अघिल्लो समयदेखि दिगो वन व्यवस्थापन भनेर काटिरहेको छ। हेर्नुहोस्, यो पुरै खाली छ यो अहिले। ए, अनि कतिसम्म यो नाप्दाखेरि कति पुगेको चाहिँ कन्डिसन राम्रो, कति चाहिँ नराम्रो?
ए कन्डिसन राम्रो भन्नाले पनि अब कुनै रुख ढोड्रो हुन्छ नि त, ढोड्रो हुन्छ, गाठागुठी हुन्छ, यो त राम्रो छ।
यो के छ त अब? राम्रो छ त्यो त। अब यो राम्रो रुख हो होइन? अनि यो चाहिँ कस्तो, अब यो काटिन्छ कि यसलाई चाहिँ मदर प्लान्टको रूपमा रहन्छ? यो
नै काटिने हो यो खासमा।
मदर प्लान्टको मापदण्ड हुन्छ होला नि, यो यस्तो, यो यतिसम्मको रुखलाई मदर प्लान्ट भन्ने, यति गोलाइको मदर प्लान्ट भन्ने, यति वर्ष पुरानो मदर प्लान्ट भन्ने होइन, माउ रुख भन्ने, एउटा मदर प्लान्टदेखि अर्को मदर प्लान्टसम्म यति चाहिँ ग्याप हुनुपर्ने भन्ने त होला नि। जस्तै 300 मिटर परको पनि काट्दैछ, मदर प्लान्टदेखि अर्को मदर प्लान्टसम्मको दूरी कति हुने त्यो पनि केही छैन।
यो कौलो रुखबाट बिउ बिजन दिन सक्छ र ठुलो रुखबाट दिन सक्दैन भन्ने रहेछ भन्ने हाम्रो एउटा बुझाइ त्यहाँ भयो।
ठुलो रुखमा गाप पनि बस्या हुन्छ सर, बिक्रीमा पनि राम्रो हुन्छ, त्यो पनि भन्नुहोस् न सिधा होइन।
ठुलो भन्नाले मोटो के सर? होइन होइन, त्यसरी होइन सर। हामीले बिक्री हामी बिक्री निर्णय चाहिँ गर्ने ठ्याक्कै छैन।
जिब्रो चपाएर कुरा गर्नु जरुरी नै छैन के। हो, त्यो रेट तोक्ने कसले रहेछ भन्नुभयो त उहाँहरूले? रेट तोक्ने अधिकार कसलाई छ भन्नुभयो?
अब रेट तोक्ने अधिकार त के अरे सरकार पक्षकै रहेछ, उहाँहरूबाटै आउने रहेछ कार्ययोजनाबाट।
अनि त्यो त कहाँबाट रेट आउने रहेछ? कहाँबाट?
अब ठ्याक्कै त्यही त थाहा भएन सर, हामी पनि भर्खरको नयाँ हो।
केन्द्रबाट, प्रदेशबाट, सङ्घबाट? उपाध्यक्ष भएर तपाईँ कुन नजरले हेर्नुभयो यसलाई राम्रो देख्नुभयो क्या?
नजरले हेर्नुपर्दा,
तपाईँ आफ्नो नजरले हेर्दाखेरि
एकदमै नजरले हेर्नुपर्दा सर यो नपर्ने।
यो मदर प्लान्ट कसरी भयो सर, जबकि त्योदेखि यतापट्टिको राम्रो छ, त्यो चाहिँ मदर प्लान्ट होइन?
म अहिले पनि म यसलाई लगत धेरै नै गराउनु भएको थियो सर त्यतिखेरको अवस्था हो।
के गर्नुभयो? त्यही त कहाँनिर कस्तो लगत हेर्नुभयो भन्ने लाग्छ कि। तपाईँ त वनको उपाध्यक्ष जस्तो मान्छे, तपाईँ उपाध्यक्ष जस्तो मान्छे, तपाईँलाई पनि थाहा छैन, तपाईँलाई थाहा हुनु पर्दैन।
प्राविधिक अवस्था हामीले पनि ठ्याक्कै जानेनौँ
जङ्गल सुरक्षा गर्ने तपाईँको पनि होइन अधिकार।
होइन, हामीले त्यो भनिरहेको छौँ सर। त्यो
पहिला यो 59 नम्बर हो, यो 59 नम्बरको टाँका हो। यो 59 नम्बरको टाँका प्रत्येक वर्ष रुख कटानी भइरहेछ, तर त्यहाँ 114 नम्बर यो छारो हाल्ने खालको जुन राम्रो रुख छ त्यो रुख यहाँ काटिन्छ। जो रुख बाङ्गो टिङ्गो छ नि यो अब यसरी भोलि राम्रो मूल्यमा बिक्री हुँदैन नि काटिसकेपछि, त्यो रुख चाहिँ यहाँ के बन्छ? मदर प्लान्ट बनिदिन्छ यहाँ। धिक्कार छ, धिक्कार छ। रिपोर्टिङ नेपालमा यहाँलाई स्वागत छ। सत्य सूचना र निष्पक्ष समाचारका लागि रिपोर्टिङ नेपाललाई फलो गर्दै गर्नुहोला। तपाईँहरूलाई म यो ठाउँ देखाइरहेको छु, हेर्नुहोस्, यो मणिकापुर सामुदायिक वन हो। हेर्नुहोस्, यो पुरै खाली छ यो अहिले। यो अघिल्लो समयदेखि दिगो वन व्यवस्थापन भनेर काटिरहेको रुख छ। यहाँ अहिले तपाईँहरूले लगभग लगभग तपाईँको 100-150 मिटर पर पर रुख देख्न सक्नुहुन्छ। हिजो यो यति ठुलो जङ्गल थियो जहाँ यहाँ मृग हरिणहरू पनि खेल्थे, हामीले प्रत्यक्ष आँखाले देख्थ्यौँ। तर यो अहिले मैदान भएको छ। ल हेर्नुहोस्, हिजो यसभन्दा अघि काटेको रुख जो प्यारेन्ट रुख हुनुपर्ने हो, मदर प्लान्ट हुनुपर्ने हो होइन। ल हेर्नुहोस्, यति राम्रो रुखलाई चाहिँ छानी छानी काटिन्छ र साना लुता टाङ्गा टिङ्गा र त्यो काटिसकेपछि पनि जसले मूल्य पाउँदैन त्यसलाई चाहिँ मदर प्लान्टको रूपमा, माउ रुखको रूपमा राखिन्छ। र माउ रुख एउटा रुखदेखि अर्को रुख कति डिस्टेन्समा राख्ने भन्ने कुनै पनि यहाँ नियम कानुन छैन। मन लागि काटिएको छ, नराम्रो नराम्रो रुखलाई मदर प्लान्ट भनेर राखेको छ र यो जुन अलि राम्रा छन् ती रुखलाई चाहिँ बेच्दा महँगो हुन्छन्, ती रुखलाई चाहिँ काटिएको छ। जसले पनि एउटा सामान्य व्यक्तिले पनि हेर्दा पनि र यहाँका उपभोक्ता समितिले पनि भन्छन् यो रुख मदर प्लान्ट राख्नुपर्ने ठाउँमा यो कसरी भयो भन्ने हामी पनि अन्यलमा छौँ भन्छन्। तर के हेरेर बस्छन् सामुदायिक वनका पदाधिकारीहरू? वन सक्नलाई 2-4 रुपियाँ फाइदाको लागि यो वन सकिँदैछ। धानबारीमा गएर मान्छे मार्दैछ बाघहरू, चितुवाहरूले। कारण यही हो। यो एउटा वन, तपाईँलाई वन जस्तो लाग्छ कि खेल मैदान चौर जस्तो लाग्छ? ल हेर्नुहोस्, अब यो पलाइरहेको छ। यो यी बुटाहरू भनेको, यी सालका रुख भनेको मैले जबसम्म जान्ने भए त्यति बेलादेखि यी यत्रै हुन्, सानो भएर हुर्किँदै गएका होइनन्। अब यी रुखहरू काटिँदैछन्, अब तिनीबाट माउ बच्चा आएर यी बच्चा यिनलाई हुर्किन कति वर्ष लाग्ला यो यत्रा रुख बन्न? यो वन डिभिजनको यो लापरवाही, वन डिभिजनको मिलेमतो र यो वन समुदायका पदाधिकारीहरू र यो वन संरक्षक भनेर खटिएका नेपाल सरकारले खटाएको कर्मचारीहरूको एकदम लापरवाही जस्तो लाग्छ। यो छुट्याउने जिम्मा तपाईँहरूको। यस्ता राम्रा राम्रा वनहरू के कारणले विनाश हुँदैछन्, किन विनाश गरिँदैछन्? दिगो वन विकास भनेर नामाकरण गरेर रुखहरू काट्ने, रुख काटेर पनि कहिले दिगो वन विकास हुन्छ? ल हेर्नुहोस्, यो रुख कहिले हुर्किन्छ? पुरै खाली छ। ल हेर्नुहोस्, तपाईँलाई देखाइरहेको छु, पुरै खाली छ। यसको जवाब सम्बन्धित निकायले पनि दिनुपर्छ। यो पुरै काटेर सकेको ठाउँ हो यो। ल हेर्नुहोस्, यो यहाँको स्थिति। यहाँ कार्ययोजना बनाउँदा पनि मनपरी तरिकाले 6 लाख 7 लाखदेखि लिएर आफ्नो तरिकाले लिइराखेको छन्। रुखै नभएको ठाउँमा पनि ल हेर्नुहोस् पुरै खाली छ। तर यहाँ अघिल्लोचोटि यहाँ काटिएको छ। ल हेर्नुहोस्, यो रुख हेर्नुहोस् कति राम्रो रुख छ। कहाँ छ ढुङ्ग्रो परेको, कहाँ छ बुढो यो रुख? यसरी नासिँदैछ वन। यसरी वन सक्ने एउटा योजनामा लागि परेको छ यो सब डिभिजन पनि र जिल्ला वन कार्यालय पनि। यसको बारेमा सम्बन्धित निकायसम्म यो ध्यान पुग्नु जरुरी छ र तुरुन्त तत्काल यस्ता कार्यहरू गलत कार्य भएको छ भने रोक्नु सम्बन्धित निकायको ध्यान जानुपर्ने देखिन्छ यसमा। यहाँ वनको को आउनुभएको छ यहाँ अहिले?
ऊ त्यो दुईजना हो नानीहरू।
हामी यहाँ छौँ।
ए अनि के
यो माउरुख भनेपछि यसलाई चाहिँ अब यसको कस्तो बिउहरू कस्तो निस्किन्छ अनि त्यही हेरेर, अनि माउ रुख चाहिँ अलि राम्रो अलि फराकिलो हुनु पर्यो नि त।
यता हेरेर यसो गर्नु।
अनि उता माथिबाट कसरी यसको फराकिलो छ अनि बिउ सिउ कतिसम्म दिन सक्छ, यसको राम्रो स्पेसिस हेरेर चाहिँ राखिन्छ, छुट्याइन्छ।
छुट्याइन्छ।
अनि जस्तै माउरुखदेखि कति डिस्टेन्सका रुखहरू काटिन्छ प्राय?
हजुर,
माउरुखदेखि अर्को माउरुखसम्मको दूरी कति रहन्छ र त्यो बिचमा ग्याप कति रहन्छ, के हुन्छ त्यस्तो?
अब
हजुर।
त्यस्तो डिस्टेन्स त्यस्तो त हुँदैन,
यहाँदेखि त्यहाँ भयो, त्यहाँदेखि यहाँसम्म।
त्यसरी डिस्टेन्स चाहिँ हुँदैन। अब अरू यसपछि अर्को चाहिँ यस्तै अब राम्रो रुख देखेपछि
ए राम्रो रुख देखेपछि माउरुख भयो त्यो, अरू चाहिँ अरू काट्ने त्योभन्दा बाहेक।
माउ रुख अरू काट्ने,
ए
जस्तै ढोड हुन्छ बस्ने छ।
जस्तै अब धोट भएको अलि गोलिया सोलिया अलि त्यस्तो नराम्रो भएको त्यस्तो त्यस्तो रुखलाई चाहिँ काटिन्छ।
ए ए
माथि टुप्पा मरेको, हाँगा बिगा भाँचिएको त्यस्तो रुख नभएको।
हजुर चाहिँ कहाँ यहीँबाट खटाउनु भएको सब डिभिजनबाट?
हजुर,
ए अनि कहाँ यहीँको कर्मचारी हुनुहुन्छ कि कस्तो?
हामी त वन प्राविधिक
हामी त वन प्राविधिक पढेको मान्छे विद्यार्थी हौँ, अनि सरहरू चाहिँ हामीलाई पठाउनु भएको छ यहाँ यस्तो यो काम गरिदिनु भनेर।
ए ए विद्यार्थी। ए ए सुरुमा यो माउरुख हो भनेर चिन्ह लगाउने बेला पनि तपाईँहरू आउनु भएको थियो?
नै।
नै आएको थिएन।
ए हजुर हजुर, ओजिटीको लागि हो कि ओजिटी सकिसक्नु भएको?
ओजिटी भन्नाले ओजिटी सकिसकेको छ।
ए त्यो पनि कट्ने भयो? टाँका लगाएको जति कट्ने हो अहिले? ए यो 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 रुख कट्ने भयो।
अस्ति छपान गरेर गएको त्यो लगाएको त त्यही।
ए छपानी भने त्यो काटेर त्यो नम्बरिङ। अनि टोटल कति रुख कट्ने भयो अहिले?
43वटा हो नि अहिले, 43वटा। 43।
43वटा? ए ल यो रुख हेर्नुहोस्, यति राम्रो रुख छ, यो रुख कट्ने भयो अब। ल अब हेर्नुहोस्, यो रुखमा यो एउटा बस्ने भयो, त्यो रुख बस्ने भयो, दुईवटा भनेपछि यिनी यताका सबै कट्ने भयो। यो रुख कट्ने भयो, यो सेतो नलागेको यो पनि कट्ने भयो। यति राम्रो रुख छ। ल हेर्नुहोस्, यो रुख कट्ने भयो। यो चाहिँ माउ रुख, त्यो रुख पनि कट्ने हो, त्यो रुख पनि कट्ने हो, यो पनि कट्ने हो, यो पनि कट्ने हो। यी सबै रुख कटेर सिद्धिने हुन्। अब यहाँ बस्ने भनेको यो वरिपरिमा चाहिँ एउटा यो रुख उतो सेतो लगाएको, यी तिनवटाको बिचमा ल हेर्नुहोस्, यो तिनवटाको बिचमा उहाँ परको एउटा रुख यो सेतो चिन्ह लगाएको, यो बस्ने भयो। र अर्को चाहिँ अब उहाँ छ हेर्नुहोस्, यो पनि कट्ने हो, यी सब नजिकका कट्ने हुन्। र अब उहाँको सानो रुख चाहिँ बच्ने हो, त्यो रुख सानो बस्ने हो है। अनि यो चाहिँ कट्ने हो। बन सक्ने टिमहरू चाहिँ यहाँ आउनु भएको छ। अनि त्यो अहिले यो नाप्नको कारण चाहिँ के हो,
यो नाप्नको कारण तिनीहरूलाई थाहा होला।
किन हो बहिनी यो नाप्नको कारण?
अब दिगो वन बनिरहेको छ नि त 12 बर्दियामा, अनि दिगो वनको लागि हो खासमा।
अँ
अनि पहिला चाहिँ यो मतलब कार्ययोजना बिग्रेको थियो, अनि सच्याउन आएको हामी चाहिँ खासमा।
कसरी कार्ययोजना बिग्रियो?
अब मिस्टेक भएको छ, मतलब फेरि बाउन्ड्री गरेर सबै सर्वे गऱ्यौँ अनि म्यापहरू पठाइदिनु भयो सरले। अनि त्यही भएर फेरि हामी चाहिँ
जस्तै कार्ययोजना कसरी बिग्रियो भन्नाले त्यो पास उसले सही गरेरै ल्याएको होइन र कार्ययोजना त?
हो खासमा अब त्यो त थाहा भएन, खास त त्यो थाहा भएन, तर बिग्रेको थियो, त्यही भएर सच्यायो।
अँ, फेरि के भएर बिग्रियो? यो अहिले चाहिँ सच्याउन आएको?
हजुर,
जस्तै अब नम्बर हुन्छ त CI57 हुन्छ, त्यस्तै नम्बर हुन्छ अब एउटा वनको।
अँ अँ
अनि त्यही पहिला 7 भएको थियो, 7 भएको थियो, अहिले चाहिँ 8 गराउन आएको छौँ हामीहरू, त्यही सच्याइने हो।
8 गराउन आउँछौँ हामीहरू।
ए अनि त्यही त, अनि यो नाप्नको कारण अहिले यो रेखा यो के बुटो नाप्न कारण
यसको चाहिँ
यसको हामी चाहिँ रुखको GBS point मतलब गोलाइ कति छ त्यो लिइरहेछौँ, अनि ट्याग नम्बर यति छ भनेर माथि देखिराखेको।
अँ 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 ट्याग माथि लगाइन्छ यो गोलाइ नाप्ने?
गोलाइ नाप्ने
गोलाइ नाप्ने यसको सबै डाटा कोअर्डिनेटहरू कुन जातको मतलब कुन त्यो रुख हो, स्पेसिस, GBS, height कति छ यसको, अनि XY coordinate, कन्डिसन कस्तो छ, राम्रो छ कि राम्रो छैन, सबै लिइरहेछौँ।
अँ ए ए अँ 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 ए अनि कतिसम्म यो नाप्दाखेरि कति पुगेको चाहिँ कन्डिसन राम्रो, कति चाहिँ नराम्रो?
हो। ए कन्डिसन राम्रो भन्नाले पनि अब कुनै रुख ढोड्रो हुन्छ नि त,
ए त्यो
अँ यो के छ त अब?
ढोड्रो हुन्छ, गाँठागुठी हुन्छ, यो त राम्रो छ।
अब यो राम्रो छ।
राम्रो छ?
जस्तै 3देखि माथिसम्म गोलिया हजुर
त्यही त, अब यो राम्रो रुख हो होइन? अनि यो चाहिँ कस्तो अब यो काटिन्छ कि यसलाई चाहिँ मदर प्लान्टको रूपमा रहन्छ यो?
नै काटिने हो यो खासमा।
काटिने हो,
काटिने रुखहरू चाहिँ अब मर्डर प्लान्ट भन्नुभयो नि त, मर्डर रुख मतलब माउ रुख, त्यो चाहिँ हामी मतलब पहिला नै सरहरूले के भन्छ छपान गर्न आउँदाखेरि
छुट्याइसक्नु भएको छ।
त्यही त, जुन सानो रुख छ अनि यतापट्टिको चाहिँ मदर प्लान्ट हुने होइन, तिन दुईवटा रुखमा त यसरी हेऱ्यौँ भने पनि जुन राम्रो छ नि मोटो अलि माथिसम्म सर्लक्क परेको अलि झाँगा हालेको त्यो रुख कटानीमा छ, अनि जो छपानी यही रुख पातलो छ त्यसको तुलनामा उतापट्टिको राम्रो छ।
छुट्टै राख्नु।
यो कसरी उ लगाउनु भयो त? यो के हुन्छ, मापदण्ड त हुन्छ होला नि, मदर प्लान्टको मापदण्ड हुन्छ होला नि, यो यस्तो यो यतिसम्मको रुखलाई मदर प्लान्ट भन्ने, यति गोलाइको मदर प्लान्ट भन्ने, यति वर्ष पुरानो मदर प्लान्ट भन्ने होइन, माउ रुख भन्ने, एउटा मदर प्लान्टदेखि अर्को मदर प्लान्टसम्म यति चाहिँ ग्याप हुनुपर्ने भन्ने त होला नि। जस्तै 300 मिटर परको पनि काट्दैछ, मदर प्लान्टदेखि अर्को मदर प्लान्टसम्मको दूरी कति हुने त्यो पनि केही छैन। त्यो पहिला यो 53 नम्बर रुख हो, अनि अहिले 102 कसरी बढ्दो रहेछ, काट्दै गएपछि कस्तो हुन्छ यो, के हो त यो? फेरि यो बुझिएन। अहिले तपाईँले 102 ठोक्नु भयो होइन, अनि त्यो 53, यो चाहिँ 53 उकालो 102, अनि रुख के भयो, बढेर हो कि कस्तो हो त यो?
यो यसको ट्याक्स नम्बर निकालिदिएछ।
सिरियल वाइज थियो,
नै त्यो त
होइन, मतलब हामीहरू यस्तो हो नि त, कटान भइसकेछ यो
अर्कोबाट गराएको।
अँ
खण्डमा, यो कुपमा कटान भइसकेछ। अब मतलब कटान भएको रुखलाई छाडेर चाहिँ नम्बर सिरियल बाई सिरियल गराइरहेछौँ कि मिलाइरहेछौँ यहाँ।
रुख नम्बर निकालेर फेरि
यो त 53 नम्बर उक्क्यो अब। त्यही त आजसम्म काट्दा 53वटा रुख थिए होइन, अब 102 कसरी त्यहाँ नम्बर टाँसियो भन्न खोजेको कि मैले त्यो
उप्किन्छ अब।
त्यो भएन,
बुझिनँ। अँ त्यो बुझाइदिनु। ए त्यो काटेपछि 53बाट 102 भयो त भन्न खोजेको मैले, त्यो बुझाइदिनु बहिनी।
फेरि नम्बर मिलान।
बहिनी यो बुझाइदेऊ त।
सिरियल वाइज ट्याग हानेपछि हामी अब यताबाट सुरु गऱ्यौँ नि त।
अँ
अब पहिला चाहिँ उताबाट सुरु गरेको थियो, अनि त्यही भएर 53 यता परेको थियो।
अँ
हामी यताबाट सुरु गरेपछि सिरियल वाइज गर्दैछौँ, त्यही भएर अर्कोतिर सिरियल वाइज गरेपछि यो 53 नम्बर परेको थियो, अहिले यताबाट गरेपछि 102 नम्बर पर्यो।
अँ अनि त्यतैबाट नगर्न कारण जताबाट छ नि त्यो,
अब हामी आफ्नो तरिकाले गर्दैछौँ यता चाहिँ, आफ्नो तरिकाले भन्न पनि अब यतैबाट गर्न भन्नुभयो सरले।
ए त्यो त आफ्नै तरिका चल्छ। त्यसो भए 53बाट घटेर चाहिँ 52 हुने ठाउँमा 102 हुने भयो होइन, त्यही हो।
हजुर।
यो यति राम्रो रुख छ जसको माथि पनि हेर्नु न होइन, त्यसरी फिजारिएको छ, बिउ पनि टाढा फिजारिन्छ भन्ने हो भने यसको पनि हाँगा पनि फिजारिएको छ, राम्रो छ यो रुख। अनि यसलाई चाहिँ कटानमा राखिदिने, अनि त्यो जो ढल्न लागेको छ बाङ्गो टिङ्गो छ त्यसको जसको जो मापदण्डै पुग्दैन होला प्यारेन्ट रुखको लागि, त्यसलाई चाहिँ प्यारेन्ट रुखको रूपमा राख्ने भनिसकेपछि त यहाँ त अलिकति त समस्या देखियो नि त भन्न खोजेको मैले। तपाईँलाई के लाग्छ?
त्यो त अब वन
तपाईँ यहाँ वन समितिको सदस्य हुनुहुन्छ कि के हुनुहुन्छ? सचिव हुनुहुन्छ होइन?
सचिव हो म। अब
हजुरलाई के लाग्छ ल यो बारेमा स्पष्ट भनिदिनु न।
वन प्राविधिकबाट नै खटिएर आउनुभयो त्यो कर्मचारीहरू। उहाँसँग हामी हिँड्दाखेरि उहाँहरूले नै अब यस्तो गर्नुपर्छ, अब अलिक फराकिलो ठाउँमा जस्तो यो र यो नजिक भयो, नजिक हुँदाखेरि माउरुखले बिउ बिजन दिन सक्दैन, बिउ बिजन दिँदाखेरि उम्रिँदाखेरि यसको उसको छाप पर्छ। अनि त्यो हिसाबले चाहिँ अलि नजिक नजिक त्यही त नराम्रो छ हो।
त्यही त, त्यो हिसाबले त त्यो नराम्रो रुख छ नि त, भोलि यसको होइन आमै त्यस्तो छ भनिसकेपछि भोलि बच्चा कस्तो होला भन्ने कुरा त यो त हामी तपाईँहरूले प्रश्न राख्नु भएन के कसरी त्यो चाहिँ माउरुख भयो, योमा माउरुख कसरी भएन भन्ने कुरा प्रश्न राख्नु भएन।
माउरुख राख्दाखेरि हामीले माउरुख नै राम्रो माउरुख राख्ने, अनि त्यस्तो गाँठागुठी निस्केको त्यस्तो माउरुख नराख्ने भन्दाखेरि प्राविधिक को भनाइअनुसार प्राविधिकले नै होइन त्यो हुन्न, माउरुख चाहिँ यस्तोलाई भनिन्छ भनेर उहाँहरूकै हिसाबले त्यस्तै राख्नु भएको हो कि हाम्रो हिसाबले राखेको होइन।
अँ त्यही त दर्शकवृन्द, हामीसँग सचिव होइन, यो वन समितिको सचिव कुरा गरिदिनुहुन्छ हाम्रो गीता मल्ल। त्यही त, तपाईँलाई के लाग्छ, यो माउरुख लाग्छ कि त्यो माउरुख लाग्छ? यसरी हेर्दाखेरि आँखाले यो माउरुख लाग्छ होइन, तर त्यो माउरुख मान्यो यहाँ वन सब डिभिजनले, बबई सब डिभिजन यहाँ जयनगरले, त्यो यो के आधारमा मान्यो भने तपाईँले एकचोटि प्रश्न त राख्नु पर्थ्यो नि त भन्न खोजेको मैले।
सरासरी हेर्दाखेरि त यही नै लाग्छ नि त। हजुर,
तपाईँ त वन संरक्षणको लागि पनि हो होइन, यसको संरक्षण यो बचाउ अभियानमा पनि हो तपाईँहरू त।
नै प्रश्न राखेको हो।
हजुर।
प्रश्न राख्दाखेरि अलि टाढाटाढाको जो अब बिउ बिजन दिँदाखेरि यो पुरानै रुखबाट राम्रो आउँछ, नयाँ रुखबाट त्यति हुन्न, यसको हामीले GPS पनि हामीले गरिसकेछ भनेर उहाँ प्राविधिकको कारणले नै।
त्यही त, अब पुरानो कुन लाग्छ तपाईँलाई? पुरानो रुख कुन लाग्छ? यो लाग्छ कि पुरानो त्यो लाग्छ? ल एकचोटि भन्नु न, तपाईँ आफै भन्नु।
अब हेर्ने क्रममा त अब गाँठागुठीको उसमा त अब कस्तो भयो भने त्यही नै लाग्छ होइन।
त्यही पुरानो लाग्छ।
अनि यो राम्रो
उमेरले पनि यो होइन अलिक छिप्पे जस्तो लाग्छ, त्यो त हेर्नु न होइन, देखिरहेकै छौँ। भन्छ यही दुईवटा रुखमा पनि अब यो जो उहाँ चढ्नुपर्छ त्यो कर्दैछ, यतापट्टिको यो बाङ्गो रुख चाहिँ माउ भयो क्या यो।
माउ भयो,
भन्छ यो कसरी भयो, कुनै मापदण्ड के रहेछ भन्ने कुरा त कन्फ्युजन त भयो नि, तपाईँ पनि कन्फ्युजन हुनुहुन्छ नि त यो कुरामा त होइन।
हामी पनि कन्फ्युजन छौँ।
यो त तपाईँहरू त संरक्षणको लागि आएको समिति बनेको, तपाईँहरूले त कमसेकम यो प्रश्न राखिदिएको भए उहाँहरूको होइन अलग इन्टेन्सनले कुनै अलग सोचले यो त्यसले चाहिँ माउ बनाएर यसलाई चाहिँ काट्न खोज्नु भएको हो भने त्यो पनि पत्ता लाग्थ्यो भन्ने त हो नि।
अब खै अब कसरी राख्नुभयो, अब हामीले आफ्नो मनमा राख्यो होइन। र हामीले पनि अब माउ राख्न चाहिँ राम्रै रुख राख्नुपर्छ। त्यो धोत धात छ, भित्र किरा लाग्यो होला, केही लाग्यो होला, अब त्यसमा पनि भोलि बिहान ढल्न पनि सक्छ होइन भन्ने कुरा राख्दाखेरि होइन माउ रुख राख्दाखेरि, किनभने भोलि बिहान यो यसले गर्दा उसलाई असर पर्छ, टाढा राख्ने भन्ने हिसाबले नै उहाँहरू नै आएर गर्नुभयो।
त्यही त म्याडम, जस्तै अब हामीले यो राख्दा पनि त त्यो पार्दा पनि त टाढा त आखिर भयो नि, त्यो राखेर यो काट्दा पनि त्योदेखि यति चाहिँ टाढा हो, यो राखेर त्यो काट्दा पनि त्यति नै टाढा हो होइन र?
जुन अलि मोटा खालको त्यस्तो रुखहरू हुन्छ, त्यो एकचोटि रिसर्च पनि
त्यो बेच्दाखेरि महँगोमा बिक्छ, त्यसरी जाऊँ न।
आउँदाखेरि होइन, त्योभन्दा पनि एउटा हाम्रो यहाँ रुख कस्तो के भने चाहिँ बिल्कुलै पुरा धोध मात्र भएको, एउटा पनि केही नभएको त्यस्तो थियो, बुढो रुख भयो।
त्यो बुढो रुख भयो क्या। ल तपाईँले भन्नुहोस् न, यिनी र यिनीको दुइटाको अन्तरमा तपाईँलाई कुन बुढो लगाइरहेछ, कुन फस्टेको लगाइरहेछ, कुन राम्रो लगाइरहेछ त नि होइन?
हजुर, अब हाम्रोमा त हेर्दाखेरि
फस्टेकोलाई मान्नुहोस्, यसले जब माउै राम्रो छैन, माउै उपयुक्त छैन, अब तपाईँ आफै भन्नुहोस् न, तपाईँको नजरमा के लाग्छ? तपाईँ यदि घरकै आँपकै रुख भइदिएको भए भने दुईवटा काट्नु पर्थ्यो भने कुन काट्नुहुन्थ्यो ल भन्नुहोस् त मलाई।
अब त्यसरी गर्नुपर्दा त अब सानो र बिउ बिजन दिने अलि कौलोको हेर्ने हो भने चाहिँ त्यसैलाई देखिन्छ, तर राम्रो र ठुलो हेर्ने हो भने त यो देखिन्छ। अब त्यसलाई कौलो र भर्खरको हेर्ने हो भने त अब लगभग त्यही होला जस्तो लाग्छ हाम्रो हेराइमा त सर।
कौलो र नै कौलो भनेपछि तपाईँको कुन नजरले हेर्नुभयो? तपाईँ उपाध्यक्ष भएर तपाईँ कुन नजरले हेर्नुभयो ल यसलाई राम्रो देख्नुभयो क्या?
नजरले हेर्नुपर्दा,
तपाईँ आफ्नो नजरले हेर्दाखेरि
एकदमै नजरले हेर्नुपर्दा सर यो हुनुपर्ने।
यो मदर प्लान्ट कसरी भयो सर?
म अहिले पनि म यसलाई भन्छु,
जबकि वनकै व्यक्तिहरूले पनि भन्नुहुन्छ, वनकै कर्मचारीले भन्नुहुन्छ राम्रो र हेर्दाखेरि राम्रो होइन मोटोलाई चाहिँ माउरुखको रूपमा राखिन्छ भनेर भनिरहँदाखेरि त्यहीँबाट बाङ्गो रुख छ, यसले भोलि कस्तो सन्तान उत्पादन गर्छ भन्ने के लाग्छ? अरू बिरुवा कस्तो उत्पादन गर्छ भन्ने तपाईँलाई के लाग्छ?
अहिले आएर यहाँ हेर्दाखेरि हाम्रो पनि त्यतिखेरको के थियो भनेपछि यो रोप्नु पर्ने थियो कि भन्ने हो बनाइ, तर अब उहाँहरूको नाप र ऊ अनुसार कसरी लिनुभयो र त्यसलाई राख्नुभयो।
हजुर
यो मात्र नभएर अन्य रुखहरूमा हेर्नुपर्दा त फेरि राम्रै राम्रै रुखहरूलाई लगाइदिनु भयो सर।
हो नै, धेरै त्यस्ता छन् सर, धेरै राम्रो राम्रो छन्। ऊ त्यता पनि हेर्नु पनि मसिनो चाहिँ जो बिक्रीमा कम हुन्छ होइन, गेन्टा चाहिँ अलिकति कम सानो बन्छ, त्यस्तालाई राख्नुपर्छ। ऊ हेर्नु, ऊ त्यो मदर प्लान्ट छ, त्योदेखि यतापट्टिको राम्रो छ, त्यो चाहिँ मदर प्लान्ट होइन।
उहाँहरूले नापेरै र कसरी हेरेरै उसबाट लगत हेरेरै गराउनु भएको थियो फेरि सर त्यतिखेरको अवस्था है।
के गर्नुभयो? त्यही त कहाँ कहाँ कहाँनिर कस्तो लगत हेर्नुभयो भन्ने लाग्छ कि? तपाईँ त वनको उपाध्यक्ष जस्तो मान्छे, तपाईँ उपाध्यक्ष जस्तो मान्छे, तपाईँलाई पनि थाहा छैन, तपाईँलाई थाहा हुनु पर्दैन।
प्राविधिक भाषा हामीले पनि ठ्याक्कै जानेनौँ
जङ्गल सुरक्षा गर्ने तपाईँको पनि होइन अधिकार।
होइन, हामीले त्यो भनिरहेछौँ सर, त्यो टोलीलाई नै हामीले भनिरहेछौँ।
सिद्दैन यो रुख, आफू आफै ढल्ने जस्तो रुख छ, यो बाङ्गो छ।
वन प्रविधिको हिसाबले के रहेछ भने चाहिँ यो कौलो रुखबाट बिउ बिजन दिन सक्छ र ठुलो रुखबाट दिन सक्दैन भन्ने रहेछ भन्ने हाम्रो एउटा बुझाइ त्यहाँ भयो।
ठुलो रुखमा गाप पनि बस्या हुन्छ सर, बिक्रीमा पनि राम्रो हुन्छ, त्यो पनि भन्नुहोस् न सिधा होइन।
ठुलो भन्नाले मोटो के सर, होइन होइन त्यसरी होइन सर। हामीले बिक्री हामी बिक्री बाहिरी बिक्री भन्दा पनि हामी आन्तरिक खपत गर्ने हो, हामीलाई झोला परा मात्र भए पनि पुग्छ भन्ने हाम्रो
जिब्रो चपाएर कुरा गर्नु जरुरी नै छैन के। आन्तरिक खपत के गर्नुहुन्छ? आन्तरिक खपत के गर्नुहुन्छ? 1250 त आन्तरिक छ, अनि ठेकदारलाई पनि 1250 छ भने चाहिँ के को आन्तरिक खपत? गरिबले जससँग पैसा छैन तिनले त खरिद गर्नै सक्दैन।
यस्तो छ सर। त्यो त त्यसमा के छ भनेपछि अब बाहिरबाट आइदिनुपर्छ र कम्पिटिसन भइदिनुपर्छ भन्ने हो हाम्रो पनि।
कम्पिटिसन होइन सर, सुन्नुहोस् नै, तपाईँहरू त उपभोक्ता हुनुभयो, समितिमा केही न केही गर्नुहुन्छ होला, कसरी मिलाउनुहुन्छ एउटा पाटो रह्यो।
त्यो भयो भने चाहिँ जति पनि आउन सक्छ एकदम।
तर एउटा कुरा, यहाँ जति पनि बेगारी आउँछ, झाड फाड्न आउँछ, फाड्नेको के त्यो त्यसको महत्त्व छैन, मजदुरी महत्त्व छैन, बेगारीमा आएको छ नि, छ भने बाह्य रेट र आन्तरिक रेट एउटै हुन्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर छ छ छ छ होइन सर, बाहिर र हामीले त के पनि भन्न खोजेको छौँ, 5-7 8 अथवा 3 5 पहिलाको थियो नि, त्यो अनुसारको भए झनै राम्रो हुन्थ्यो भन्ने हाम्रो त्यहाँ हो।
हो हो, त्यो त हुन पर्यो, नत्र भने मैले यो संरक्षण किन गरिदिने यो जङ्गल, म त सिधै किन्न आउँछु।
त्यति मात्र नभएर हामीले एउटा हामीले निर्णय पनि के गराएको थियौँ भनेपछि 5 8 त्यसरी गराउनुपर्छ भनेर पनि गराएको थियौँ।
कसले मानेन त? तपाईँहरूले अधिकार होइन, निर्णय गर्ने अधिकार तपाईँको।
वनको उसले नै के भन्यो भनेपछि कार्ययोजना अन्तर्गत जानुपर्छ अनि यो चाहिँ मिल्दै मिल्दैन भनेर एउटा अर्को कुन समुदाय ठ्याक्कै मैले बिर्सेँ, सुन्नमा आएको थियो, त्यो समुदायले निर्णय गरिसकेको रहेछ, त्यो पनि भएन हाम्रो पनि। अनि त्यसरी त्यही रेटमा जानुपर्छ भन्ने गर्छ।
पहिला पहिला कम राख्नु भएको थियो तपाईँहरूले?
हजुर हामीहरूले चाहिँ कम दिने भन्ने निर्णय चाहिँ गर्ने ठ्याक्कै छैन।
हो त्यो रेट तोक्ने कसले रहेछ भन्नुभयो त उहाँहरूले? रेट तोक्ने अधिकार कसलाई छ भन्नुभयो?
अब रेट तोक्ने अधिकार त के अरे सरकार पक्षकै रहेछ, उहाँहरूबाटै आउँदैछ कार्ययोजनाबाट।
अनि त्यो त कहाँबाट रेट आउने रहेछ? कहाँबाट?
अब ठ्याक्कै त्यही त थाहा भएन सर, हामी पनि भर्खरको नयाँ हो सर, हामीलाई पनि त्यति पुरै थाहा भएन।
केन्द्रबाट, प्रदेशबाट, सङ्घबाट? हजुर
अब पुरानो टिमलाई थाहा होला आफ्नो ठाउँमा छ।
सर, एउटा कुरा यो जङ्गलमा होइन, जङ्गलको संरक्षण गर्ने पनि तपाईँहरूको दायित्व हो, तर एउटा कुरा के हुन्छ भने यो तपाईँले पनि मान्नुहुन्न कि यो मदर प्लान्ट भनेर तपाईँ पनि मान्नुहुन्न के सर?
त्यो त अहिले पनि हेर्दा पनि कसरी रह्यो भन्नेमा त अहिले पनि
हो अहिले अब यो यति सर्लक्क छ, सिधा छ, अलि लामोसम्म होइन काट्न मिल्छ उहाँसम्म भनेपछि त्यसलाई चाहिँ मदर प्लान्ट नमानिदिने। अनि यो चाहिँ बाङ्गेको यहीँ अहिले ढल्न लागेको छ, टेढो छ ल हेर्नुहोस् होइन, अनि यसलाई चाहिँ मदर प्लान्ट कसरी मान्ने हो त? ल उमेरकै हिसाबमा यो अलिकति बुढो भयो होला मान्नुहोस्, यो बुढो भयो तर राम्रो सिर्लेको छ, यसले उत्पादन धेरै राम्रो दिन्छ, किनकि सालको रुख भनेको कति 100-150 वर्ष कति वर्ष हुन्छ आयु होइन?
कति हुन्छ सर ठ्याक्कै हामीलाई थाहा भएन कुराहरू।
भनिसकेपछि अब हेर्नुहोस् यो बाङ्गो जो जन्मिँदै फेरि बाङ्गो छ, हुने बिरुवाको चिल्लो पात भन्ने चाहिँ हुन्छ नि त होइन, उदाहरणै छ। अब यो हुने बिरुवा जस्तै छैन, यसलाई मदर प्लान्ट राखेर यसैको उमेरको होला त्यो सिर्लिक्क परेकोलाई त्यसलाई किन काटिँदैछ त? ल हेर्नुहोस्।
अब यसलाई गर्दा पनि फेरि पनि फेरबदल गर्नु मिल्दैछ भने चाहिँ भन्नुपर्छ सर। यो कुरो राख्नेछौँ कि हामीले हजुरले भनेको जस्ता तस्तै कुरा हामी राख्नेछौँ। हुन पनि हो, हामीले पनि हेर्दा पनि देखिएकै छ एकदम
नै तपाईँलाई के लाग्छ सर, यहाँनिर मदर प्लान्ट राखेर चाहिँ यदि दूरी कम भयो होइन, छाया पर्छ भन्ने हो भने पनि यो मदर प्लान्ट र त्यो मदर प्लान्टको दूरी चाहिँ नजिक नजिक हुने होइन, तर त्यो मदर प्लान्ट राखिदिँदा फेरि के फरक पर्यो त नि, हो कि नै भन्नु त?
भन्ने हो कि यसलाई हेर्दाखेरि मैले यो गाँठागुठी देखेकोले गर्दाखेरि
हो, कहाँ छ गाँठागुठी ल मलाई देखाउनुहोस् न, त्योभन्दा यसमा गाँठागुठी कहाँ छ?
उछेको जस्तो छ नि सर यो ठाउँ ठाउँमा ऊ अगाडि सुकेको अनि उछेको जस्तो, त्यसले गर्दा हो कि एउटा मेरो आफ्नो बुझाइ हो सर,
कहाँ छ सर, कहाँ छ सर? यो हाँगा हो नै, सुन्नु माथि हेर्नु त, अब त्यस योभन्दा बढी गाँठागुठी त त्यसमा छ सर, ऊ त्यहीँदेखि छ है।
मेरो आफ्नो
यसका गाँठागुठी यसलाई चाहिँ हाँगा आएकोलाई गाँठागुठी भन्नुहुन्छ भने ल हेर्नु मैले देखाएँ होइन, त्यो हेर्नुहोस् ऊ त्यो जुन तपाईँले अहिले हामीले यो मदर प्लान्ट भनिरहेको छौँ, यसलाई बढी कुष्ठरोग लगाए जस्तो यसलाई छ त सर, ऊ त्यो जुन तपाईँले मदर प्लान्ट ल हेर्नुहोस् यहाँ होइन, भनेपछि
हो कि भन्ने हो। ठिकै छ सर, हजुरले भने जस्तै कुरा हामी राख्नेछौँ कि यस्तै सर अरू पनि चेन्ज गर्न मिल्छन् भने गरमला गरम भनेर भनिन्छ। अब के हुन्छ
गरममा होइन सर, यो त एकदम यो तपाईँहरूलाई पनि चित्त नबुझेको कुरो रहेछ होइन, तर तपाईँले अब भन्ने कसरी भन्ने कुरा रहेर क्या तपाईँहरूले आफैले, तपाईँ एउटा यहाँ पदाधिकारी भइसकेपछि होइन, यो तपाईँको कुन सामुदायिक वन?
मणिकापुर सर
मणिकापुर सामुदायिक वनमा तपाईँ होइन एउटा उपाध्यक्ष हुनुपर्छ, एउटा राम्रो पदमा हुनुहुन्छ, तपाईँहरूले प्रश्न उठाएर यो के कारणले भयो भन्ने कुरा त आम सर्वसाधारणलाई उनीहरूलाई पनि तपाईँले बुझाउनु त सक्नु पऱ्यो नि।
एकदम एकदमै यो कुरा चाहिँ हामी अब बैठकमा पनि बैठक बसेपछि पनि राम्रो।
सरको के नाम सर?
मेरो वीरबहादुर सुनार सर, वीरबहादुर सुनार, यहीँ मणिकापुर दुल्ली पोखरिया घर।
ए
अब हामी चाहिँ नयाँ हो, अहिले भर्खर भर्खर कार्य समिति आएको हो। अब त्यति वन विषयमा चाहिँ नबुझ्नु भएको हो।
त्यही त सर, नयाँ अलि युवा होइन, जोस जाँगर भएको जस्तो पनि देखिनुहुन्छ, तर तपाईँहरूले प्रश्न राखेर यो किन भयो भन्ने कुरा त स्पष्ट त हुनु पऱ्यो क्या तपाईँहरूलाई पनि, बुझ्नुभयो कि बुझ्नु भएन?
यस्तो छ सर, सबै कुराहरू हामी पुरै नबुझिसकेको अवस्था होइन, भर्खरै नयाँलाई अलि नबुझेको पनि हुन्छ एकदम त्यो त हो।
हो हो, नबुझिकन एकैचोटि काट्ने पनि त विनाश भन्ने सोच्नु पऱ्यो नि त त्यसो भने।
अब हजुरले भनिसकेपछि मात्र मैले धेरै कुरा अहिले बुझेँ र यो कुरालाई हामी बैठकमा राखेर मैले नै आफै उठाउनेछु, यस्तो यस्तो भएर छ, यो कुरालाई कसरी जाने त, केही सुधार गर्न सकिन्छ भने चाहिँ सुधार गरेर जाने हो कि भन्ने कुरा चाहिँ उठाउँछु।
त्यही त, कि त यो सब डिभिजन हाम्रो यो बबई सब डिभिजन होइन जयनगरकोसँग के त यो समितिको मिलेमतो हुनु पऱ्यो हेर्नुहोस् होइन।
छैन सर, त्यो मेरो थाहा भएको त्यस्तो केही पनि छैन, केही छैन त्यस्तो, केही छैन।
यदि मिलेमतो छैन, कुनै लोभ प्रलोभनमा नपरेको हो भने सर निष्पक्ष आँखाले हेर्ने हो भने यो के आधारमा यो चाहिँ उ भयो भनेर प्रश्न चाहिँ तपाईँले राख्नु पर्थ्यो। तपाईँहरूलाई पनि यो प्रश्नमा अनभिज्ञ हुनुहुन्छ भनिसकेपछि प्रश्नमै अनभिज्ञ हुनुहुन्छ, कुन प्यारेन्ट रुख कसरी भयो भन्ने कुरै थाहा छैन भने तपाईँले पहिला कुरा काट्नलाई चाहिँ ड्याम कि ड्याम यसरी काट्नलाई चाहिँ चिन्ह लगाउनु कसरी दिनुभयो त्यो पनि त रह्यो नि सर होइन।
अब हाम्रो हामी के भनेपछि अब हामीसँग वन प्रविधि नै टोली खटिएर आइसकेपछि अब उहाँहरूले नापेर कस्तो कस्तो गराउनु भएको थियो अनि यो रुख त्यो रुख भनेर अनि त्यसरी नै अब यो रुखलाई यो गर्नु
नै नाप्नु ल मान्नुहोस्, नाप्नु भयो प्राविधिक भन्दैमा सही, तपाईँले प्रश्न सोद्धाखेरि सही जवाब त आउनु पर्यो भन्ने त होला नि होइन।
एकदम एकदम त्यो त हो सर, त्यो हो। हामीले त्यतिखेर अब यसो बारेमा अब विज्ञ नभएको यसो प्रश्न पनि सोधिएन।
हस् ल, हस् ल, जानकारीलाई धन्यवाद तपाईँलाई।
यसलाई हामी बैठकमा राख्नेछौँ है सर। हवस् सर, हजुरले पनि आएर यहाँसम्म आएर यति कुरा जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
यो चाहिँ होइन यो धन्यवाद। तपाईँलाई देखाइरहेको छु, यो भनेको काट्ने रुख हो, यो माउ रुख, प्यारेन्ट रुख होइन। अब तपाईँ यता हेर्नुहुन्छ, यसलाई यो सेतो चिन्ह लगाएको प्यारेन्ट रुख, जो यसमा चाहिँ बाङ्गो छ हेर्नुहोस् यो होइन, राम्रोसँग फस्टाएको पनि छैन, यो भनेको प्यारेन्ट रुख हो। अब तपाईँ अगाडि हेर्दै जानुहुन्छ भने तपाईँलाई म देखाउन गइरहेको छु दर्शकवृन्द, जस्तै यो भनेको काट्ने रुख हो, हेर्नुहोस् है, यो सर्लक्कको मोटो छ है, काट्दा पनि अलिकति राम्रै दाम आउने खालको छ। यो भनेको तपाईँको काट्ने रुख हो।
अब यतातिर आउनुहुन्छ, यो प्यारेन्ट्स रुख हो यो चाहिँ है। यो त्यहाँनिरबाट चाहिँ तिन हाँगा हालेछ, यो चाहिँ प्यारेन्ट्स रुख हो। अब यता आउनुहुन्छ, यो डबल छ, यो चाहिँ काट्ने रुख हो, यो चाहिँ काट्ने रुख हो यो है। माथि एकदम फस्टेको छ, तर अब यो दुईटा एकै ठाउँ भएर हो कि अथवा किन यो काट्ने रुख हो। अब यो पनि काट्ने, यो पनि काट्ने रुख हो। ल हेर्नुहोस्, यो पनि काट्ने रुख हो। पहिला नम्बर कम थियो, अब चाहिँ बढ्दै गएको छ। जति रुख काट्दै गएको छ चाहिँ यो नम्बर चाहिँ बढ्दै गएको छ। योभन्दा अगाडि नम्बर चाहिँ थोरै थियो, लगभग लगभग ए कति नम्बर थियो भनेपछि पहिला हेर्नुहोस् है, पहिला यो 59 नम्बर हो, यो 59 नम्बरको टाँका हो। यो 59 नम्बरको टाँका प्रत्येक वर्ष रुख कटानी भइरहेछ, तर त्यहाँ 114 नम्बर यो छारो हाल्ने खालको, नत्र पनि यो जता 59 छ त्यतैबाट नाप गन्दै नआएर यताबाट किन गर्ने हो यो बढी देखाउन। जस्तै पूर्वबाट गन्दै आउनुपर्ने हो भने अहिले पश्चिमबाट गन्दै आइएको छ र 114 यो पुगेको छ, जबकि योभन्दा अगाडि जति रुख काट्दै गएको छ हाम्रो त्यहाँ बढे टाँका बढेको देखिरहेछ 59 एउटा यो छ। यो पनि काट्ने रुख हो, यो रुख पनि काट्ने हो। अब हेर्नुहोस् है, मदर प्लान्ट तपाईँलाई म देखाउँछु। अब हेर्नुहोस्, मदर प्लान्ट यो हो, हेर्नुहोस् यति टाढा आएर यो हो मदर प्लान्ट। यो चिन्ह लगाएको छ सेतो चिन्ह, यो मदर प्लान्ट, यो बुटो हेर्नुहोस् ल यस्तो छ। उही पहिला काटेको रुख छ यहाँ, ल हेर्नुहोस् जुन जुन गाछ छ नि रुखको, जुन राम्रो छ नि हर्लक्क बढेको अलि मोटा मोटा तीन रुखहरू चाहिँ मदर प्लान्ट हुँदैनन् यहाँ। ल हेर्नुहोस्, यी कहाँ समस्या देख्नुहुन्छ, कहाँ भित्र ढुङ्ग्रो परेको छ। ल हेर्नुहोस्, यति राम्रो रुख तपाईँको अघिल्लोचोटि काटिएको रुख हो यो। यो कसरी बुढो भन्ने यो रुखलाई, ल हेर्नुहोस् यसरी काटिएको छ यो। म जान्ने हुँदासम्म, म बुझ्ने भएदेखि नै यो रुख यत्राको यत्रै थिए। यो हामीले हेर्दा हेर्दै सानोबाट ठुलो भएका रुख होइनन्, यी पहिला नै ठुलै रुख हुन् र यी काटिँदैछ। अब यी रुखहरू कहिले बढ्ने हुन् भन्ने कुरा चाहिँ तपाईँहरू आफै कल्पना गर्न सक्नुहुन्छ। एउटा सालको रुख वयस्क बन्न कति वर्ष लाग्छ। हेर्नुहोस्, यी जुन राम्रो रुख छ त्यो रुख यहाँ काटिन्छ। हेर्नुहोस्, अब यो मदर प्लान्ट भयो चाहिँ हेर्नुहोस्, जो रुख बाङ्गो टिङ्गो छ नि यो अब यसरी भोलि राम्रो मूल्यमा बिक्री हुँदैन नि काटिसकेपछि, त्यो रुख चाहिँ यहाँ के बन्छ, मदर प्लान्ट बनिदिन्छ यहाँ। धिक्कार छ, धिक्कार छ। हामी जस्तालाई थाहा हुन्छ, हामी यो सम्बन्धी कुनै जानकार नभएको मान्छे यसरी हेर्दा सामान्य रूपमा हेर्दा पनि थाहा हुने हो। ल हेर्नुहोस्, यो पुरा छ नि, यो बुटो पुरै काटेर सकेको हो, यो मैदान भइसकेको छ। ल हेर्नुहोस्, यो मैदान हो यो। के नाम हजुरको बुवा?
राम थापा, रामबहादुर थापा
हजुर, उपभोक्ता पदाधिकारी हुनुहुन्छ कि तपाईँ उपभोक्ता मात्रै हो?
अरू मात्रै हो।
उपभोक्ता मात्रै हो?
हजुर, म यहाँ हामीले काम गर्ने हो।
काम गर्न आउनुभएको।
हजुर हजुर,
अनि तपाईँलाई के लामो समयसम्म यो तपाईँका पालादेखिका हो नि यी रुख?
पहिलेदेखि थियो यस्तो रुख छ।
तपाईँहरू यहाँ हुँदाभन्दा पहिलादेखि थिए।
हजुर,
तपाईँ कहाँबाट कति भयो यहाँ आएको?
हामी यहाँको त धेरै वर्ष बच्चामा आएको, हामी दैलेख सहर हाम्रो घर।
अनि यहाँ कति वर्ष हुनुभयो अहिले?
म
भन्न मिल्छ नि भन्दिनँ बुवा।
22 साले 60 भयो होला।
ए 60 वर्ष हुनुभयो। यी रुख भनेको 60 वर्षदेखि तपाईँहरूले देख्दा नि यस्तै थिए होइन त बुवा?
पहिला हजुर हजुर,
मैले देख्दा नि यस्तै थिएँ, तपाईँको पाला पनि यस्तै थिए। अब तपाईँलाई के लाग्छ? अनि तपाईँलाई के लाग्छ त्यो रुख जो हेर्नु यो बाङ्गो छ, यो माउ रुखको लागि राखिएको छ।
खै हामी त्यस्तो भएको छैन। हाम्रै यहाँका छन् सचिवहरू, अब सदस्यहरू थाहा होला।
अनि त कति, अनि तपाईँहरूले यो आन्तरिक खपत किनबेच गर्दाखेरि कतिमा किन्नुहुन्छ?
हामी चाहिँ पैसा नभएर किनिएन। हजुर,
ए पैसा नभएर किन्नु भएन हजुर पनि? पैसा भए किन्नुहुन्थ्यो, चाहिन्थ्यो, काठको पनि महँगो भयो।
पहिला किनिन्थ्यो, चाहिन्थ्यो। काठ पनि अब महँगै छ हजुर।
त्यो माउ रुख राख्न उचित थियो कि अरू अलि राम्रो राख्नु उचित थियो भन्नुहोस् त?
खासै त राख्यो नि त त्यो माउ रुख राख्नु पर्ने हो हजुर।
राम्रो होइन?
हजुर
ए त्यो कसैलाई पनि यहाँ चित्त बुझिरहेको अवस्था छैन।
हजुर हजुर।
दर्शकवृन्द हेर्नुहोस्, हेर्नुहोस् है, तपाईँलाई म देखाउँछु यो माउ रुख हेर्नुहोस्। अब यो काट्ने हो, हेर्नुहोस् यो रुख काटिँदैछ, तर अब यो रुख चाहिँ माउको रूपमा राखिएको हेर्नुहोस् है, यो बाङ्गो हेर्नुहोस् है, ढल्ने, अर्को साल ढल्यो भने अब यसलाई पनि रन्काउने हो, काट्ने हो। ए ल हेर्नु यो बाङ्गो हेर्नु त यो। बुवा तपाईँलाई यो माउ रुख जस्तो लाग्छ हेर्दा? हजुर जङ्गल बचाउन आएका सब डिभिजनका हाकिमहरू कहाँ के गर्छ र कुन आँखाले हेर्छन् र यस्तो गर्छन्? कुन कस्तो कर्मचारी ल्याएर यहाँ यसरी चिन्ह लगाउँछन्?
खै अहिले त्यो हामीलाई थाहा छैन अहिले। है त्यो पटक पटक पोसाउने यस्तै गरेको।
ल हेर्नु त, हेर्नु त, ल म्याडम, यो रुख हेर्नु त, यो बाङ्गो, यो रुख मदर प्लान्ट भएछ क्या। त्यो पानी पऱ्यो भने अब ढल्ला, अर्कोचोटि हावाहरूले ढल्ला जस्तो। त्यो चाहिँ मदर प्लान्ट भयो। मदर प्लान्ट भनेको त अझै 5-10 वर्ष बाँच्ने होला। अनि त्यो उतापट्टिको चाहिँ काट्ने भयो।
एकदम नराम्रा छन्, त्यसैलाई मात्रै किन लिइरहेको? राम्रो रुख पनि त छ के अरे, राम्रो रुख पनि त पुरा माउ रुख राखेको छ, यहाँ राखेको छ, यतातिर राखेको छ, उता राखेको छ, जहाँ जहाँ
नै किन नराम्रो किन राख्ने त? तपाईँले के तपाईँको मिले मतो छ र?
सायद यो
तपाईँको मिले मतो छ यसमा?
मिलो मत पनि
होइन भने तपाईँ जस्तो पदाधिकारी जस्तो मान्छेले यो शब्द गर्नुहुन्छ नि, यस्तो तुच्छ शब्द हो क्या यो भनेको।
हाम्रो चाहिँ
पहिलो कुरो राम्रो रुख राख्ने हो, माउ रुख भनेर माउै नभएको किन राख्ने त नि? त्यसो भए तपाईँले पनि राम्रो लाग्यो, राम्रो नराम्रो नराम्रो भनिरहँदाखेरि नराम्रो लागि माउ रुख किन स्वीकारे त नि? तपाईँले के हेरेर बस्नुभयो?
हामीले चाहिँ माउ चाहिँ राम्रो राख्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो।
जङ्गल बचाउन बस्नुभएको कि तपाईँहरू उद्देश्य हो भने मैले यो रुख खोज्दा फेरि तपाईँलाई के आपत्ति भयो? राम्रो राम्रो खिचिदिनु पर्ने तपाईँको लागि।
नै राम्रो राम्रो खिचिदिनु पर्यो भन्न खोजे होइन मैले, राम्रो पनि छ। मन पराए बित्तिकै आएर उरेर गरेको हामीले मनमानी गरे पनि होइन। अब जे सोध्नु
मनमानी गर्नु भएन भने तपाईँको यो शब्दले छ नि, तपाईँको नै तपाईँको शब्द जुन छ नि, यो शब्द गर्नु हो नि राम्रो राम्रो खिच, नराम्रो नराम्रोलाई देखाउने भनेर भनिरहँदा फेरि तपाईँको नि मिलेमतो जस्तो सब प्रश्न राख्नुभयो नि त तपाईँले।
छ वहीँ गएर सोधिदिनु। मिलेमा त होइन बाबु। यहाँ हाम्रो मनिकापुरमा आउँदाखेरि कोही अनुमति लिएर आउनुभयो तपाईँले?
किन अनुमति लिने मैले किन अनुमति लिने?
अनुमति ल्याउनु भयो?
म घाँस काट्न आएको, दाउरा काट्न आएको?
म चाहिँ यहाँ आउँछु, म तपाईँहरूसँग म केही अन्तर्वार्ता ल्याउँछु, केही म इन्टरभ्यू ल्याउँछु भनेर हामीसँग केही तपाईँले अनुमति ल्याउनु भएको थियो र?
नै के को अनुमति लिने ल भन्नुहोस्। अब के को अनुमति लिउँ ल भन्नुहोस्, के को अनुमति लिउँ?
त्यसै नचाहिने कुरा गर्ने
नै दर्शकमा देख्नुभयो, यो पदाधिकारीहरूको मिलेमतो छैन भने यहाँ आउन पनि बन्देश छ। मैले एउटा घाँस काट्न आएको छैन, म एउटा सुन्नुहोस्, म एउटा रुख काट्न आएको होइन, म एउटा रिपोर्टिङको लागि आएको मान्छे हो।
होइन। रिपोर्टिङको लागि आएको नि, रिपोर्टिङको लागि आएको नि।
रिपोर्टिङमा को गर्न लागि आउँदा फेरि अनुमति लिएर आउनुपर्ने यो जङ्गलमा मैले हँसिया ल्याएको छैन। सिंहदरबार होइन यो, सिंहदरबार होइन, जनता आउने हेर्ने कस्तो भएको छ वन भनेर सोध्ने ठाउँ हो यो।
जो आउँछ त्यो अनुमति नल्याइकन त्यो मान्छे आउन पाउँदैन, अनुमति नै हुनुपर्छ।
त किन नपाउने? हँसिया लिएर आएछ, तपाईँको रुख काट्न आएछ, तपाईँ दलाली जस्तो कुरा गर्ने यहाँ अहिले मसँग न के कुरा गर्नुभयो त?
हैँसा लिएर नआए पनि दलाली होइन कि, अब वनमा भएर
राम्रो राम्रो तपाईँले, तपाईँको लागि मैले समितिको लागि राम्रो राम्रो रुख देखाइदिनु पर्ने, पदाधिकारीहरूको इज्जतको लागि चाहिँ मलाई राम्रो राम्रो रुख खिचेर प्रचारण गर्नुपर्ने मैले।
इज्जत र बेइज्जतको सवाल केही
होइन, राम्री
अनि सर मैले के अनुमति लिनु ल भन्नुहोस्, कोसँग अनुमति लिने भन्नुहोस्?
हामीले मनमानी गरेको सामुदायिकसित ल्याउनु
किन लिने? के को म रुख काट्न मागे हो तपाईँसँग अनुमति लिनलाई
काट्न होइन। मैले केही सोधपुछ गर्नु छ, म आउन सक्छु कि नै होइन, म यसको लागि आउने
भनेको नि।
भनेको मतलब हामी अध्यक्षलाई बोलाउँछौँ, हामीभन्दा जान्मान अब अध्यक्ष पहिल्यैदेखिबाट यो
हो भनेर चाहिँ एउटा अध्यक्षसित जानकारी लिएर अनुमति लिएर
अघिसम्म चाहिँ तपाईँले चाहिँ केही नभने तपाईँले अन्तर्वार्ता पनि दिने, अब अहिले अन्तिममा आएर प्रश्न दिन चाहिँ गाह्रो भएर तपाईँ चाहिँ यो चाहिँ तपाईँले अब अनुमति लिएर आइस भन्ने समुदायको पदाधिकारी तपाईँ सचिव यहाँ आउनुहुन्छ, उपाध्यक्ष यहाँ आउनुहुन्छ, हजुरहरू दुइटैसँग मैले अन्तर्वार्ता लिएको छु। त्यति बेला चाहिँ तपाईँ पहिला अनुमति लिएर आएस् नभन्ने, अहिले तपाईँलाई एउटा बुटो देखाउँदाखेरि तपाईँ अनुमति लिनु पर्यो तपाईँको। मैले
चाहिँ अध्यक्षलाई म यसरी आउँदैछु है भनेर अनुमति लिएर उ गरेको भए अझ राम्रो हुने थियो भन्न खोजेको हो क्या।
त्यही त, त्यसो भए तपाईँ सुरुमै अन्तर्वार्ता म दिन्न, तपाईँ अध्यक्षलाई बोलाएर अध्यक्षले दिनुहुन्छ भन्न सक्नुहुन्थ्यो नि त। म त तपाईँको अगाडि क्यामेरा लिएर तपाईँसँग अन्तर्वार्ता लिइरहेको छु, अनि अहिले अन्तिममा आएर चाहिँ किन छिरिस, कसरी छिरिस, होइन अनुमति नलिकन छिर्न पाउँछस् भन्दा त यो जवाब सही छ तपाईँको?
हामीले चाहिँ हाम्रो हिसाबले हामीले मनमानी जथाभावी हामीले ल्याएर यो माउरुख राख्न खोजे पनि होइन।
अध्यक्षको साथसाथमा तपाईँले पनि मिटिङमा राखेर यो रुख कस्ता रुख काट्ने के भने तपाईँहरूले पनि जवाब दिन सक्ने हैसियत हुनुपर्छ।
त्यो त मैले अघि नै भनिसकेँ।
उपभोक्ता एउटा सामान्य उपभोक्ताले भन्न सक्छ भने तपाईँ पदाधिकारी भयो के काम लाग्यो, किन पदमा बस्नुहुन्छ?
अब हामीले
लाज लाग्दैन अलिकति? जनताको जङ्गल सुरक्षा गर्न लागि बसेको पदाधिकारीहरूबाट यो जवाब गैर जिम्मेवारीपूर्ण जवाब आउँछ भने यसको जिम्मेवारीको
त्यसरी ठ्याक्कै भन्न मिल्दैन, हामीले भनिसकेका छौँ। हामी अब तुरन्त बैठकमा लगेर राख्छौँ, त्यसपछि बैठकमा यो कुरो राख्छौँ, राखेर सुधार गर्न मिल्छ भने हामी सुधार गर्छौँ भनेर मैले अघि भनिसकेको अवस्था छ।
हो? ठिक छ, तपाईँले ठिक छ, ठिक छ, ठिक छ, तपाईँले अघि भन्न सक्नुभयो होइन। उहाँ सचिवज्यू होइन, सचिवज्यूको भनाइ के हो त? यो रुख मैले यो हो, यो रुख मैले नदेखाउने हो, यो रुख मैले नदेखाऊँ, यो मनमानी नै हो क्या।
जस्तो जस्तो छ त्यस्तै निकाल्नुपर्छ भन्ने मेरो मानसिकता है। नै जस्ट
एउटा कुरा तपाईँलाई पनि जवाफ, एउटा पदाधिकारी भनेको जङ्गलको संरक्षणको साथसाथमा उपभोक्ताहरूलाई आवश्यक काठ होइन काट्ने, जनतालाई बाँड्ने गर्नुभएको छ, एउटा पाटो रह्यो त्यो। तर कुन रुख काट्ने र कुन रुख नकाट्ने भने अलिकति पदाधिकारी मुख्य ठाउँमा बसेको हो के, पदाधिकारीलाई चाहिँ जानकारी हुनुपर्छ। किन यो रुख किन, एउटा प्रश्न गर्ने अधिकार तपाईँहरूको पनि छ, किनकि तपाईँ संरक्षण गर्नलाई पदाधिकारी चुनिनु भएको, यहाँका जति पनि उपभोक्ता छन् उनीहरूले प्रश्न राख्यो भने पनि जवाब दिने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि। भनेपछि यो कुरा त मैले राखेको छु नि, यही यो त तपाईँहरूले पहिले मैले प्रश्न सोध्नुभन्दा अगाडि पहिला तपाईँहरूले जान्नुपर्ने कुरा हो नि त यो त। यस्तो रुख कसरी बाङ्गो रुख तपाईँहरू आफैले चित्त बुझिराखेन, देखाउँदाखेरि पनि लाज लागिरहेको छ।
हामीलाई
अहिले पो आँधी हुरी बेसकने बर्खा पानी परेन होइन, पोहोर परारको जस्तो भए त यो रुख रहन्थेन के, अहिले त परेन नि।
अँ अँ परेन।
अर्को साल अहिले पो हाम्रो पानी परेन मौसमले त्यस्तै, अर्को साल आयो भने त यो रुख जान्छ उतै हो फेरि। त्यसको त।
हो त्यही तर नमानेको त आखिर वनका कर्मचारीले नमानेको देखियो नि त।
अनि अब उनीहरूले झ्याम्मा झ्याम्मा होइन यो यो भने वरिपरि गए, वरिपरिबाट सट्ठ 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 चुना लाउ भन्दै माउरुख राख्दै, हाम्रो त त्यो दोषी त केही
त्यही त
के भयो खिच्नु भयो तपाईँहरू?
भएन।
तपाईँहरूको दोष मैले देखाएकै छैन, अघिदेखि देखाएको छैन तपाईँहरूको दोष। तर माउ रुख राख्दा एउटा हुन्छ क्या, हेर्नुहोस्, एउटा माउले कतिसम्म बच्चा जन्माउन सक्छ भन्ने त हुन्छ होला नि त, एउटा डिस्टेन्स पनि हुन्छ होला के।
फेरि यस्तो राख्नुहुन्छ, फेरि यस्तो राख्नुहुन्छ, छोरा यस्तो ठडाको छोडिदिनुहोस्,
तर उनीहरूले बताउला, म त्यहीँ गएर प्रश्न सोधौँला होइन, ती बाँको कुरा। तर त नखिच
जस्तो अब यो राख्नुभन्दा हामीले ऊ यो राखिदिनु भनेको हो कि यो वाला, यो मोटोवाला।
उयो यो मोटोवाला हो। अनि तपाईँहरू त सही भन्नुभएको रहेछ त, फेरि मलाई खिच्न कि यो बाँको रुख किन खिच्न गर्नु छ, आखिर तपाईँलाई पनि अप्ठ्यारो त लागेको रहेछ नि त। यसबारेमा विस्तृत जानकारी चाहिँ हामीले यो बबी सब डिभिजनको हाकिमसँग भोलि कुरा गर्नेछौँ। उहाँले यदि इन्टरभ्यू दिन मान्नुभयो भने